अब अरूले के भन्छन्, अरूले के भन्यो कसो भन्यो त्यसमा नजाम।
राणामाहरू कुरा उठाउनु भयो उहाँले फेरि।
जे कुरा आएको छ त्यो कुरा हो, मानव तस्करी भइरहेको थियो त्यहाँ।
हो,
अब को को संलग्न छन् भन्ने हेर्न बाँकी हो। दुर्भाग्य हो, राजावादीहरू राम्रोसित मनैले नमिलेको त्यसको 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 उदाहरणै प्रकट भयो।
उदाहरण हो त्यो, बाहिर प्रकट भयो त्यो।
उनीहरू एउटा सहभागी भएर भाषण गर्न आमन्त्रित भएर गएको, त्यसमा राज्यले हामीलाई फसायो।
हो हो, होइन कहाँ कमजोरी भयो त्यो 15 चैत्र 15 आन्दोलन हिंसा त बन्नुको पछाडि के कारण भयो माधवजी?
हामीले न आगो बाल्न गएको थियौँ। म ल
तपाईँले आज तपाईँसँग कुरा गर्न पाएको थिएन, त्यही भएर आज अलिकति खुलेर कुरा गर्नु। चैत्र 15 घटनामा को जिम्मेवार हो बढी?
म भन्छु नि, केही हामी त्यहाँ पुग्ने भन्दा पहिले केही उग्र घटनाहरू आन्दोलनकारीले पनि गरे, पुलिसमाथि आइपरे है।
हो हो हो,
अनि तर पुलिसको ओभर रियाक्सन भयो,
ए चाहिने भन्दा बढी बल प्रयोग गर्यो।
चाहिने भन्दा बढी बल प्रयोग। हेर्नुहोस्, तमाम आन्दोलन रोजै त आन्दोलन देखिरहेको हुन्छौँ, चाहे शिक्षकको होस्, चाहे राप्रपाले गरे होस्, चाहे अरू पार्टीले गरे होस्, चाहे माओवादीले गरे होस्, पुलिसले गोली हानेको देख्नु भएको छ, पुलिसले सैकडौँ राउन्ड आँसु ग्यास हानेको देख्नु भएको छ, मान्छेलाई सोझै गोली हानेर मान्नु देख्नु भएको छ।
तपाईँहरूले पनि अलिकति भड्काउने किसिमको अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो कि यहाँ बाहिर।
होइन, एकदम गलत कुरा हो। सबै भिडियोहरू छन्।
हो,
धवल शमशेरले, राजेन्द्र मिश्राले नभाग्नुहोस्, एकातिर आउनुहोस् भन्या हो, गएर सदनलाई हान्नुहोस् भनेका छन् कि आगो लगाउनु भनेका छन् कि पुलिससित पिट्न जा, पुलिसलाई ढुङ्गा हान भनेको चाहिँ।
ए हो,
मैले त भिडियो छ त्यहाँ, मैले त भिडियो छ, पुलिससित पनि छ त्यो भिडियो, अदालतमा पनि पेस छ। मैले त यो आन्दोलन शान्तिपूर्ण हो, दाजुभाइ दिदीबहिनीहरू ढुङ्गा मुढा नगर भनेर भनेको भिडियो तपाईँले देख्नु भएको छैन, मलाई थाहा छैन।
हो हो हो।
अनि त्यस कारणले त्यो त प्रत्यक्ष सबुत छ नि, हामीले त शान्तिपूर्ण गर भनेर भनेको।
मान्छे दुर्गा प्रसाई र सरकार जिम्मेवार हो त त्यो घटनाको, त्यो हिंसात्मक बन्नुमा?
अब दुर्गा प्रसाईको आयोजना हो, कार्यकर्ताहरू, केही कार्यकर्ताहरू हिंसा, अब
उहाँले जसरी प्रहरीलाई नै कुल्चेला जस्तो गरेर गाडी पेल्नुभयो नि, त्यो के गलत हो कि के हो त्यो?
त्यो गलतै हो नि। अब त्यो उग्रतामा कहिले पनि म विश्वास गर्दैन र उग्र कार्यहरूलाई मैले टेवा दिन सक्दैन।
हो, 6-7 वटा मुद्दा छ अहिले त उहाँलाई।
सुन्नुहोस्, म टेवा दिन सक्दैन। तर यो आन्दोलन पछि भट्किएको कारणले, प्रहरीकै कारणले हो।
राजा
नवीन समाजवादी भनेको यो व्यवस्थामा परिवर्तन ल्याउने होइन। यो गणतन्त्र अब राष्ट्रपतिलाई हटाउनु बित्तिकै त गणतन्त्र गयो नि होइन, राजतन्त्र आइहाल्यो नि।
हो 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 हो
हाम्रो पनि चाहना हो संवैधानिक राजतन्त्र, त्यसमा पार्टीहरू रहन्छ, नेताहरू यिनीहरू कहाँ जान्छन् र पार्टी त यही नेता हुन्।
हो।
को प्रधानमन्त्री हुन्छ त्यो आफ्नै ठाउँमा हुन्छ, केपी पनि हुन सक्छ,
होइन, यिनै पार्टीभित्रकै राम्रा मान्छे अगाडि आउँछन् त्यसो भए, त्यो विश्वास तपाईँहरूलाई?
यिनीहरूभित्र पनि आउन सक्छन्, नयाँ पनि आउन सक्छन्। तर यो अवस्था बदल्नको लागि राजा चाहिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन परिचालन समिति भाइलेन्समा अथवा हत्या, हिंसा, उग्रतामा विश्वास गर्दैन।
हो
हामीले जनतालाई उठाएर, जनतालाई जगाएर देशको व्यतिथिको लागि सडकमा उतार्ने हो र परिवर्तन ल्याउने प्रयास गर्ने हो।
हो।
जनताले उहाँहरूलाई किन ल्याएको यहाँ? 17,000 मान्छेलाई मारेर, हत्या गरेर, रगतको होली खेलेर यो गणतन्त्र आएको हो। जनताले ठुलो आशा गरेको थियो।
हामीसँग संवाद गर्नको लागि राष्ट्रिय पार्टीका महामन्त्री डाक्टर धवल शमशेर हुनुहुन्छ। महामन्त्रीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
तपाईँलाई र सबै श्रोता सबैलाई मेरो अभिवादन, नमस्कार।
अदालतले तपाईँलाई 3 लाख धरोहरमा छाड्यो है, त्योभन्दा अगाडि त हाजिर जवानी छाडिएको थियो, उपचार क्रममा तपाईँ जानु पनि भयो, बिचमा तपाईँ हराउनु भयो किन, के कारण?
त्यस्तो केही पनि हराएको होइन।
हजुर
उपचार गरेर आइसकेपछि यो अदालतमा हाजिर हुनुपर्छ पुलिस।
हो, तर हाजिर हुन जानु भएन कि यहाँ फेरि?
म भन्दैछु है एकछिन। अदालतमा हाजिर हुन गर्न पुलिसले बोलायो र त्यो बोलाएको क्रममा 60-70 जनाको बयान दिनु पर्थ्यो कि अदालतमा पुलिसले लगेर बयान दिन्थ्यो।
ए
अनि त्यो हाजिरी भए भए 60-70 जनाको बयान नसिदिने जालसम्म फेरि हिरासतमा बस्नु पर्थ्यो।
ए ए ए
र एउटा सुविधा अदालतले के दिएको छ भने हामी सोझै अदालतमा हाजिरी हुन सक्ने त्यहाँ त्यो एउटा सम्भावना त्यो छ, त्यो सुविधा छ।
ए त्यो सुविधा भनौँ न।
त्यस कारणले हामी पुलिसमा हाजिरी हुने भन्दा पनि अदालतमै गएर हाजिरी भएर अदालतले थुन्सेकको बहस गरेर हामीलाई हाजिरी जमानतमा छोडेको।
हो,
के अरे उसमा
तर तपाईँहरूलाई जिम्मा लिने अधिवक्ताले त फेरि 25-30 हजार तिर्नु पऱ्यो नि है,
अधिवक्ताले त तिर्नु परेन, तर अधिवक्ताभन्दा बाहेक रुपियाँ तिरे। अब के भन्नु त्यो
पछि फेरि अब फेरि पक्राउ पूर्जी जारी हुन्छ भन्ने कुराहरू आइराखेको थियो, त्यही भएर तपाईँहरू उपस्थित हुनु भन्ने कुरा आयो क्या।
मैले लुकेको थिएन, म मजाले अफिस भ्याइरहेको थिएँ, मिटिङ थिएँ।
हजुर।
तर त्यो पक्राउ पुर्जी पनि भएन र हामी अदालतमा गयौँ, हाजिरी भयौँ। अनि त्यहाँपछि तपाईँलाई थाहै छ, थुन्सेको बहस भयो र हामीलाई जमानतमा छोडेको छ।
हो। बाहिर आउनुभयो, के छ अब तपाईँहरू भित्र हिरासत बस्दाखेरि आन्दोलनले एक ढङ्गले अगाडि गति लिएको थियो, बाहिर हुँदाखेरि भित्र हुँदाखेरि अलिकति सेलाएको, सुस्ताएको, झन्डै झन् तुइएको जस्तो भन्ने हिसाबले पनि अहिले त चर्चा हुन थालेको छ। अब आन्दोलन कसरी अगाडि बढ्छ महामन्त्रीज्यू?
अब एक चरणको आन्दोलन सकियो होइन, अब राम्रै भयो भनौँ, पछि अन्तिममा गएर त्यति राम्रो भएन, तर सुरुमा राम्रै भयो।
हो
अब हामी त्यो आन्दोलनको समीक्षा गर्छौँ र अर्को चरणको आन्दोलनको योजना बनाएर राम्रोसित योपालि योजनाबद्ध रूपले हामी अगाडि जान्छौँ।
हो
र हामीले जे योजना बनाए पनि तपाईँहरूको मिडिया मार्फत मैले एउटा सन्देश देशवासीलाई के दिन चाहन्छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन परिचालन समिति भाइलेन्समा अथवा हत्या, हिंसा, उग्रतामा विश्वास गर्दैन।
हजुर हो
हामीले जनतालाई उठाएर, जनतालाई जगाएर देशको व्यतिथिको लागि सडकमा उतार्ने हो र परिवर्तन ल्याउने प्रयास गर्ने हो।
हो
एउटा त्यो प्रयास सडकको, अर्को आउने निर्वाचनहरूमा संविधानलाई प्रयोग गरेर पनि परिवर्तन ल्याउने हो। हामीले तोडफोड, आगजनी गर्ने, मारपिट गर्ने, किनकि नेपाली जनता पनि जनतै हो, पुलिस पनि नेपाली हो, आर्मी पनि नेपाली हो र सशस्त्र पनि नेपाली हो।
हो, जसको क्षति भए पनि हाम्रै क्षति हो।
हामीले क्षति कसैलाई पुर्याउने हाम्रो योजना कहिले पनि रहने छैन।
तर जेठ 21 गते त नवदुर्गा पार्टी प्यालेसमा त त्यो राम्रो भएन। समीक्षा बैठक, पहिलो चरणको आन्दोलनको समीक्षा बैठक, दोस्रो चरणको आन्दोलन घोषणा गर्ने दिन त हल्ला भयो। तपाईँ पनि अब त्यसको एक ढङ्गले बाहिरबाट अथवा भनौँ त्यो घटना राम्रोसँग तपाईँले पनि बुझ्नु भएको छ। माइक खोसाखोस भयो, झन्डै हातहालाल भयो, त्यसले त राम्रो सन्देश दिएन नि होइन? कसरी हेर्नुभयो त्यो घटनालाई, के भन्नुहुन्छ त्यसमा?
दुर्भाग्य हो, राजावादीहरू राम्रोसित मनैले नमिलेको त्यसको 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 उदाहरणै प्रकट भयो।
उदाहरण हो त्यो, बाहिर प्रकट भयो त्यो।
त्यो राम्रो भएन है। त्यसमा नभएको कुरालाई अब भयो भन्नै पर्छ।
पार्टी अध्यक्ष त्यहाँ किन पुग्नु भएन? तपाईँको गुनासो छ अहिले पनि होइन?
अब पार्टी अध्यक्षले
संसदमा जानुभयो, कार्यकर्ताले के भन्नुभयो? तपाईँलाई संसद नै चाहिने भने आन्दोलन के का लागि पार्टी अध्यक्षज्यू तपाईँको खोजी, तपाईँ यहाँ चाहियो भनेर प्रश्न उठाए नि कार्यकर्ताले।
अब हेर्नुहोस् यो विषयमा म धेरै नबोल्दा राम्रो हुन्छ होइन। म आन्दोलन परिचालन समितिको संयोजक हो, हामी सबैजना त्यहाँ उपस्थित हुनुपर्थ्यो।
हो
म चाहिँ आउन किन पाएन भने मेरो तारिक थियो, अनि हामी चाहिँ नि हाजिरी जमानतमा बाहिर थियौँ, त्यहाँ गए राम्रो हुन्थेन, त्यस कारणले म जान सकिनँ।
हो हो।
अब अरू किन गएनन् तिनको विषय उनलाई नै सोध्नु होला होइन, जो जो गएनन्। अब मैले त्यो किन गएनन् भन्ने म के भन्न सक्छु, सबै जान पर्ने थियो।
पार्टी अध्यक्षले भन्नुभयो अब बर्खा लाग्यो, ठुलो आन्दोलन हुँदैन। कहिले आन्दोलन हुन्छ महामन्त्रीजी अब?
अब यो मैले भनिहालेँ नि यहाँलाई, अब हामी विगतको दिनको समीक्षा गरेर अगाडि योजना बनाएर राम्रोसित योजनाबद्ध रूपले शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने पक्षमा म छु र त्यो हामी गर्छौँ पनि।
हो। अब नेपाल ऋषि अब संस्कृति डाक्टर जगमान गुरुङले चाहिँ अब एक ढङ्गले राजा सक्रिय हुनुपर्थ्यो, 11 गते दलहरूको लागि आह्वान गर्नु पर्थ्यो, जेठ 11 गते, जेठ 13 गते राजनीतिक दललाई आह्वान गर्थ्यो र जेठ 15 गते नै राजा आउँथ्यो, तर रङ्ग ढङ्ग पुगेन भन्ने टिप्पणी गर्नु, तपाईँको यसमा के टिप्पणी छ?
अब जगमानजीले किन कस्तो के भन्नुभयो मलाई त्यो विषयमा पनि टिका टिप्पणी गर्नु उचित हुँदैन। उहाँ पनि एउटा वरिष्ठ व्यक्तित्व हो, एउटा बुद्धिजीवी हो, उहाँले आफ्नो कुरा आफै राख्नु भएको छ। त्यो विश्लेषण चाहिँ नि जनताले आफै गर्दा राम्रो, मैले गर्दा चाहिँ उचित हुँदैन, किनकि म पनि आन्दोलनमा उहाँसितै छु, उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ।
हो हो
सल्लाहकारले भनेको कुरालाई मैले सकारात्मक रूपमा लिनुपर्छ।
हो। अब तपाईँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको जनआन्दोलन परिचालन समितिको संयोजक, फेरि नवराज सुवेदी नेतृत्वको राष्ट्र पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिको जनपरिचालन समितिको पनि संयोजक। अब त्यसो भए आन्दोलन अगाडि बढ्छ? अब विश्वास गर्ने आधार के?
मैले यहाँलाई भनिहालेँ नि, हामी समीक्षा गर्छौँ, विगतका दिनका आन्दोलनहरूको समीक्षा गर्छौँ र पुनः योजनाबद्ध रूपले सिलसिलाबद्ध रूपले हामी आन्दोलनलाई अगाडि बढाउँछौँ।
हो। अब सरकारले अब तपाईँहरूको आन्दोलन चर्किँदै गर्दाखेरि राजधानीको तिनवटा, एउटा सिफलचौर, त्यसपछि कोटेश्वरको त्यो आकाशे पुलदेखि बालकुमारी पुल र अनि बल्खु बाहेक तिनवटा क्षेत्र बाहेक आन्दोलनै गर्न नदिने भन्ने निषेधाज्ञा जारी गरिसक्यो 3 महिनासम्म। कहाँ आन्दोलन गर्नुहुन्छ महामन्त्री? अब
होइन, अब त्यो त सरकारको हताश मनोस्थितिले त्यस्तो भएको हो, किनकि अब यो राष्ट्र असफल भइसकेको भन्ने कुरालाई तपाईँले पनि महसुस गर्नुभयो होला।
सरकार आत्तिएको अत्तालिएको हो त तपाईँहरूको आन्दोलन देखेर?
जनताले हताश भएको, आत्तिएको, अतालिएको जे भन्नुहोस् होइन, यो राष्ट्र असफल छ, यो गणतन्त्र र सङ्घीयता पूर्ण रूपले असफल भइसकेको छ र उनीहरूलाई यसलाई बचाइराख्न, चलाइराख्न र यसबाट फाइदा लिइराख्ने बाहेक उनको अर्को उपाय छैन। र यस कारणले अब हेर्नुहोस् न, जुन सरकारले गरिरहेको कुराहरू हामीलाई पनि पूर्वपक्षमा थुन्न खोजे, अदालतले मानेन।
हो, सकेसम्म धेरै हिरासतमै राख्न खोजे होइन?
पत्रकारलाई शुद्ध हिरासतमा राख्ने योजना अगाडि सार्यो।
हो हो, पत्रकारलाई 6-6 वटा मुद्दा चलाउनु अगाडि बढायो
यो सब हताश भएको, त्यही त यो हताश भएको र चाहिँ यो डराएको मनस्थितिले नै भन्नुपर्छ। प्रजातन्त्रमा यस्तो हुनु हुँदैन।
होइन? किन डराए सत्ताधारी दलहरू, किन डराउनु पर्यो अब?
म भन्दैछु नि, यो होइन, जनताले उहाँहरूलाई किन ल्याएको यहाँ? 17,000 मान्छेलाई मारेर, हत्या गरेर, रगतको होली खेलेर यो गणतन्त्र आएको हो। जनताले ठुलो आशा गरेको थियो, प्रगति होला, उन्नति होला, तर यो आशा केमा परिणत भयो?
निराशामा होइन, र असन्तुष्टि, आक्रोश
पूर्ण रूपले निराशामा। नेपाली आक्रोश, नेपाली जनताले नोकरी पाउन्न, यहाँ रोजगारी पाउन्न, शिक्षाको हालत त्यस्तै छ, अर्थतन्त्र हालत त्यस्तै छ, भ्रष्टाचारको सीमा नागिसकेको छ है।
हो।
नेपालीले म नेपाली हो भनेर सरकारले डेलिभरी गर्न सकेन होइन। जनताले खोजेको, जनताले चाहेको, अब देश दुनियाँ कहाँ पुगिसक्यो, नेपाल गरिबीको रेखा मुनि लरबरिरहेको छ।
हो
हामी झन्झन यो आर्थिक समस्यामा, राजनीतिक समस्या, आज हेर्नुहोस् राजनीतिक सदन हेर्नुहोस् बेहाल।
हो हो,
म आज भर्खर सदनबाट आएँ, 3 घन्टा कुरी त्यहाँ कुर्दा कुर्दा
त्यो रणभूमि जस्तो होइन, हात भन्नाले के भने कोलाहल छ त्यहाँ, ताण्डव नृत्य जस्तो
त्यो होइन, सुरु कामै हुँदैन, सुरु हुन लाग्यो भने त्यो चल्नै सक्दैन स्थितिमा, त्यो जनताको पैसा नोक्सान।
हो होइन? राप्रपा र रासपालाई त दलै जस्तो नमानेर सत्ताले अब एक ढङ्गले अब त्यो काम कारबाही संसदमा काम कारबाही अगाडि बढाइरहेको छ।
अब त्यो
यो के पेलेर जान खोजिरहेको छ तपाईँहरूलाई किन?
त्यही त, त्यो अब त्यो उनीहरू जानुन् किन। यो प्रजातन्त्रमा सबैको कुरा सुन्नुपर्ने आवश्यकता हुन्छ।
हो
आफूले भ्रष्टाचार गर्ने, आफूले अनियमित गर्ने, अनि अब अस्ति मात्रै माओवादी पनि आन्दोलनमा थियो नि सदनभित्र, त्यो ठ्याक्क
हो हो, 30 गतेसम्म थियो, 30 गते 2 बजेमा उनीहरू लथाक लुथुक भयो अहिले
आफ्नो मान्छेको कुरा मिलाए, आफ्नो मान्छे जेलबाट जाने।
भन्नाले अग्नि सापकोटा साटे भन्न खोज्नुभयो
अब त्यो प्रष्टै छ नि, मैले भन्नै पर्दैन, सबैले बुझेकै छन्। त्यो आफ्नो मान्छेलाई जेल जानबाट बचाउनुको लागि उनले हातखुट्टा छोडिदिए।
होइन? होइन, त्यस्तो होइन भनेर प्रचण्डले भनिसक्यो। एक महिनाभित्र छानबिन समिति बनेन भने फेरि हामी यो भिजिट भिसा बनाउनु संसदमा जोरदार ढङ्गले उठाउँछौँ भनेर भन्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डले, पूर्व प्रधानमन्त्री।
अब त्यस्तो होइन त प्रचण्डले भन्या भनै हो नि, प्रचण्डलाई पत्याउन सक्ने मान्छे हो र ऊ। हामी देखिराखेको छौँ नि प्रचण्डको क्रियाकलाप आजको 17 वर्ष 18 वर्षबाट कतिचोटि उहाँ सत्तामा आउनुभयो, कसरी आउनुभयो, कसरी सबलाई धोका दिनुभयो, के गर्नुहुन्छ भन्ने हामीले सबै देखिराखेको छौँ।
तीनचोटि त प्रधानमन्त्री भइसक्नुभयो
उहाँको विषयमा मैले धेरै बोल्न चाहेन।
होइन? तर उहाँले अहिले राजावादीहरू अलिकति सल बनाउन थाले, यदि यस्तै गतिविधि बढ्दै गयो भने राजालाई त जेल हाल्नुपर्छ समेत भन्ने यही केही समय अगाडि तपाईँ त हिरासतमै हुनुहुन्थ्यो सायद, के भन्नुहुन्छ?
अब सुन्नुहोस् न, अब यो बदतमिज कुरा गरेर होइन, आफ्नो हैसियतभन्दा बढी कुरा गरेर यसको मैले जवाब के दिउँ? हाले हुन्थ्यो त, हाल्न हिम्मत छ, तागत छ भने यो सरकारले प्रचण्डले जेल हाले हुन्थ्यो त्यो राजालाई। अनि त्यहाँपछि के दशा हुन्छ यो देशको, उनीहरूले आफै भोगिहाल्छन् नि। किन नहालेको, किन बोल्ने यस्तो कुरा? हिम्मत छ, तागत छ भने हाले हुन्छ।
हिम्मत छैन त्यसो भए यी दलहरूमा।
अब हिम्मत भए त हाल्थे नि, तागत भए त हाल्थे नि।
ए, कारण पाएको भए, मुद्दा पाएको भए हाल्थे होइन?
अब मुद्दा कारण त जे बनाउँदा पनि हुँदो रहेछ यो देशमा होइन।
ए
तर राजा यत्रो शालीन राजा, जुन एकदमै सहनशीलता र सबैलाई साथमा लिएर जाम, पटक पटक राजाले सबै म सहयोग गर्न तयार छु दलहरूलाई भनेर पटक पटक मर्जी भइरहेको छ र चाहिँ नि कुनै पनि प्रकारको दखल गर्नुभएको छैन राजाले। त्यस्तो राजालाई उहाँहरूले जेल हाल्नुहुन्छ भने देशै उठेर आउँछ, अनि त्यसपछि उहाँहरूले त्यसको परिणाम चाहिँ भोग्नुपर्ने हुन्छ। त्यस कारणले यस्ता सस्ता लोकप्रियताको कुराहरू, यस्तो यो भयबाट, उनीहरूको भयबाट निस्केका कुराहरू नगर्दै तपाईँको मिडियाबाट म नेताहरूलाई आग्रह गर्न चाहन्छु।
तर केपी ओलीले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, अहिले राजावादी पृथ्वीवधको कुरा गर्छन्, पृथ्वीनारायणले के गरे काट्ने र मार्ने बाहेक भनेर भन्नुभयो उहाँले।
अहिले पृथ्वीनारायण शाह नभए आज उहाँ कहाँ कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई सोधिदिनु होला।
के भन्न खोज्नुभयो उहाँले?
ल,
ए, पृथ्वी शाह नभएको भए केपी ओली यति बेला प्रधानमन्त्री भएर बस्न पाउने थिएनन्।
त्यो बेला जमाना कुन देशको कहाँ हुनुहुन्थ्यो सोधिदिनु होला। र त्यो बेलाको हेर्नुहोस् जमानै त्यस्तो थियो, विश्वको इतिहासै त्यस्तो थियो नि, काट्ने मार्ने।
हो
अब इस्ट इन्डिया कम्पनीले इन्डियामा कब्जा गर्दै थियो, चाइनामा त्यत्रो लडाइँहरू भइरहेको थियो, जापानमा आक्रमण भयो, सब ठाउँमा त्यस्तै थियो त स्थिति।
हो हो हो, जापानले आक्रमण गरेको हो हो हो।
नेपाल पनि त्यस्तै हुन्थ्यो थियो। तर पृथ्वीनारायण शाहले आँट गरेर आफ्नो लागि गरे होइन, नेपाललाई एकीकृत गरेर आज हामीहरू नेपाली भन्न पाएका छौँ, नेपाल एउटा देश भनेर।
भनेपछि उहाँको भूमिका र योगदानलाई प्रधानमन्त्री जस्तो मान्छेले अवमूल्यन गरे हो महामन्त्रीज्यू, त्यसो भए कि नजाने इतिहास नपढे हो त उहाँले?
अब म विद्वान हो त भन्नुहुन्छ ऊ केपी ओलीजीले होइन, अब विद्वानले त्यस्तो कुरा गर्न सुहाउँदैन, किन गर्नुभयो उहाँलाई सोध्नुहोस् होइन। अब यो लज्जास्पद स्थितिमा हाम्रो देशको प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति नदिँदा राम्रो हुन्छ।
काठमाडौँ कब्जा गर्नुपर्छ नि भन्नुभयो उहाँले त होइन, जेठ 15 गते तपाईँहरूको आन्दोलन निर्णयको आन्दोलन भनेर त्यही गणतन्त्र दिवस दिनबाट सुरु भयो।
अब त्यही त के, अब के भन्नु,
उहाँले पनि काठमाडौँ कब्जा गर्छु भन्नुभयो, तर 1500 2000 भन्छ मान्छे जम्मा गर्न सक्नु भएन।
अब सत्तारूढ पार्टीले आन्दोलन गरेर सहर कब्जा गर्ने कतिको सुहाउँदो कुरा हो। अब यो विषयमा के बोल्ने के नबोल्ने होइन, त्यो विषयले र त्यो उहाँको कार्यले नै उहाँलाई छर्लङ्ग देखाइरहेको छ कि उहाँको मनस्थिति के हो, उहाँ कसरी सोच्नुहुन्छ, कसरी जानुहुन्छ, मैले के बोल्नु त्यसमा। उहाँलाई पशुपतिनाथले सबुद्धि दियोस् भन्ने बाहेक मैले के भन्न सक्छु?
बुद्धि फेर्न सकेको छैन प्रधानमन्त्री।
सबुद्धि दियोस् भन्ने मैले अब यो यस्तो क्रियाकलापमा त के बुद्धि भनौँ त, यो कुबुद्धिबाट सबुद्धि दियोस् भन्ने मेरो उहाँलाई मेरो प्रार्थना हो।
हजुर, संसदमा जुन लडाकु मचिरहेको छ यो गृहमन्त्रीको प्रकरणलाई लिएर भिजिट भिसा प्रकरणमा, जस्तो योभन्दा झन्डै 3 हप्ता अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईसहित 4 जनालाई नियन्त्रणमा लियो, त्यसपछि 4 घन्टापछि छाड्यो भन्ने कुरा आयो। र त्यहाँ चाहिँ अब जस्तो खाडी मुलुकमा जानेहरूसँग 20देखि 50 हजार र युरोपियन कन्ट्रीहरू जानेसँग 3 लाखदेखि 5 लाखसँग दैनिक रूपमा पचासौँ लाख असुली हुने, त्यो चाहिँ गृह मन्त्रालयसँग पुग्ने गरेको र गृहमन्त्री लेखकको पनि यसमा सहन्छ भन्ने विषय उठिरहेको छ। त्यही भएर राजीनामाको विषय उठाइरहेको छ, तपाईँहरूले पनि उठाइराख्नु भएको छ, राष्ट्रपालले पनि सशक्त ढङ्गले उठाइरहेको छ। साँच्चै यो विषयमा चाहिँ नैतिकताको आधारमा गृहमन्त्री राजीनामा दिनै पर्ने हो महामन्त्रीज्यू, कस्तो लाग्छ तपाईँलाई?
अच्छा, म यो सत्य हो कि होइन थाहा छैन होइन, तर म गृहमन्त्री भए म तुरुन्तै छानबिन समिति गठन गराइदिन्थेँ।
हो हो,
राजीनामा दिने नदिने कुरा आफ्नै ठाउँमा छ होइन, समिति बनाएर ल छानबिन गर र म दोषी हो भने मलाई कारबाही गर, मेरो पद मात्रै होइन मलाई कारबाही सुद्धै गर, जे कारबाही भोग्नु पर्छ म भोग्छु।
यो समिति चाहिँ बनाउनुहुन्थ्यो। हो, होइन उहाँले पनि भन्नुभयो नि के कसैले प्रमाणित गर्छ भने म त राजनीतिबाटै राजीनामा दिन्छु, के को गृहमन्त्री मात्रै कुरा।
त्यसै होइन, त्यसै भन्ने कुरा आएन। छानबिन समिति, निष्पक्ष छानबिन समिति बनाएर दुधको दुध पानीको पानी गराऊ भनेर गृहमन्त्री अगाडि बढ्नुपर्ने नि। अख्तियार भनेको त के हो भने यो दलहरूले नियुक्त गरेका मान्छेहरूको एउटा समिति हो, मान्नुहुन्छ?
हो हो हो,
यो बाँडफाँटमा भएका अख्तियारले कारबाही गर्ला भन्ने
होइन अहिलेको अख्तियार प्रमुखलाई सर्वोच्चमा रिट विचाराधीन छ, उहाँको नियुक्ति चाहिँ असंवैधानिक भयो भनेर 2010 सालमा केपी ओलीले नियुक्त गर्नुभएको नै हो।
अब यस्तो अख्तियारले सत्य तथ्य उजागर गर्ला भन्ने हामीले विश्वास लिन सकिन्न। त्यस कारणले गृहमन्त्रीले बाटो खोलेर यो छानबिन समिति बनाउनु दिनु पर्थ्यो। जस्तो रविको पनि यत्रो हल्ला भयो, रवि लामिछाने हो, यही गृहमन्त्रीले रविलाई छानबिन समिति हुनुपर्छ भनेर यही सदन अवरोध गरे होइन यिनले, राजीनामा दियो भने सदन त्यत्रो अवरोध भयो होइन।
हो, होइन यिनै गृहमन्त्रीले हिजो नैतिकता प्रश्न उठाएन र रवि लामिछाने विषयमा हो राजीनामा दियो भने हो। अनि
अनि अन्तमा रविको छानबिन भयो, रवि दोषी देखिए छानबिन समितिबाट, दोषी त अब
ए दोषी नै देखिए होइन, त्यही भएर त मुद्दा पऱ्यो 5-5 वटा जिल्लामा होइन।
त्यो त मुद्दा परे, अहिले जेल छन्, निलम्बन छन्, त दोषी नै भन्नु पर्यो। अब उहाँले पनि माग प्रशस्त गरेर आफूले ल छानबिन गर भन्ने भए एउटा उचित एउटा चाहिँ नि एउटा विकास हुन्थ्यो, नैतिकता बिल्कुलै हुन्।
हो, राजनीतिमा नैतिकता भन्ने जीवितै रहेछ भन्ने हुन्थ्यो होइन। तर उहाँले त राजीनामा दिन तयार हुँदा हुँदै नै बालुवाटारमा सुटुक्क केपी ओली र शेरबहादुर देउवाको बैठक बसेर होइन तपाईँले राजीनामा दिनु पर्दैन, हामी तपाईँको साथमा छौँ, तपाईँले राजीनामा दिनु पर्दैन भन्नु, म त राजीनामा तयार छु भनिराख्दै कुराहरू आइराखेको थियो त महामन्त्रीज्यू।
त्यो थाहा छैन कुरा। अब कति मैले भनिहालेँ नि, यस्तो कुराहरू नेपाल हल्लै हल्लाको देश हो, कति कुरा सत्य हो कति कुरा सत्य होइन हामीलाई थाहा छैन। यो
काङ्ग्रेस सफाइ दिइसक्यो, गृहमन्त्री चोखो हुनुहुन्छ यसमा भन्नुभयो, चोखो दिने निकाय हो काङ्ग्रेस?
आफ्नै पार्टीले आफैलाई सफाइ दिने र अब त्यसमा के भन्ने, मैले के भन्ने र त्यसमा तपाईँले बुझ्नु भएको छ
अड्डा अदालत प्रहरी प्रशासन सबै काङ्ग्रेसै जस्तो देखियो त अहिले।
होइन। त्यसै कारणले निष्पक्ष छानबिन समिति बनाएर सबै दलको राखेर यो काण्ड भाव के भने दिनको 50 लाख रुपियाँ त्यहाँबाट पैसा उठ्थ्यो र गृह मन्त्रालयसम्म जान्छन् भन्ने हल्ला छ नि त।
हो हो,
यो हल्ला रियल हो कि यो हल्ला
सही हो होइन?
कुनै अफवाह मात्रै हो भन्ने कुरा त छानबिन त मजाले गरिदिएर सिद्ध्याइदियो हुन्थ्यो नि त गृहमन्त्रीले।
होइन, एउटा कर्मचारीले गल्ती गर्छन्, छानबिन समिति बताउने कुरा हुन्छ भनेर सरकारले भनिरहेको छ।
अब एउटा कर्मचारीले 50 लाख रुपियाँ दिनको खान सक्छ? यो तलबाट माथि नमिलिकन यस्तो काम हुन्छ यो देशमा?
यो सेटिङ बिना यो सम्भव छैन।
अब यो सेटिङ नमिलाइकन यस्तो सम्भव हुन्छ? एकजना मान्छेले दिनको 50 लाख उठाउन सक्छ? यो कहाँबाट कहाँसम्म छ भन्ने त हेर्नु पऱ्यो नि त, कहाँसम्म कहाँसम्म छ। होला गृहमन्त्री यसमा दोषी नहोला नि, तर उहाँले आफ्नो सफाइ त लिनु पऱ्यो नि।
एक रुपियाँ खाएको छैन भन्दै हिँड्नु भएको छ उहाँले।
एकदम खुसीको कुरा हो नखाए त, तर खा छन् कि छैनन् भन्ने त छानबिन हुन पऱ्यो नि त।
होइन, अब सरकारले निरन्तर अब छानबिन समिति बनाउनु पर्दैन, गृहमन्त्री राजीनामा दिनु पर्दैन भन्ने कुरामै अब एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र त जेठ 30 गते सम्झौता गरे, दुई बुँदे हेर्नुहोस्।
देख्दा
तपाईँहरू कहिले सम्झौता गरे?
अब हामीहरूले सम्झौता यस्तो कुरामा गर्दैनौँ। हेर्नुहोस्, हामीले भ्रष्टाचारलाई टेवा दिन पनि सक्दैनौँ, हामीले भ्रष्टाचारलाई लुकाउनु पनि सक्दैनौँ। त्यस कारणले हामी यो छानबिन समिति हुनपर्छ भन्ने माग लिएर हामीले पनि अहिलेसम्म सदनलाई अवरोध गरेकै छौँ, बहिष्कार गरेकै छौँ।
हो, तर जेठ 15 गते हेर्नु त बजेट आयो 18 खर्ब झन्डै 19 खर्बको, अनि त्यो बजेटको विषयमा छलफल हुनु पर्दैन? यो अब तलब भत्ताको कुरा होला कता कता, अब त्यो महत्त्वपूर्ण विषयलाई व्यवस्था गर्न मिल्छ त महामन्त्रीजी, तपाईँहरू जस्तो एउटा जिम्मेवार पार्टीले।
होला बजेटको विषयमा छलफल हुन्छ, सुन्नु न, बजेटको विषयमा पनि होइन, सुन्नु, बजेटको विषयमा पनि छलफल होला, तर यो सुन्नु न, तर यत्रो ठुलो भ्रष्टाचारको घटना अगाडि आइसकेपछि नजरअन्दाज गर्न मिल्छ त?
तपाईँ त बैठकै बहिष्कार गरेर सदनबाट बाहिर निस्किनु भएको छ।
देशमा नेपालीलाई विदेश पठाउँदाखेरि हाम्रो एयरपोर्टमा पैसा खाने कुराहरू निस्किरहेछ, बाहिर निस्किरहेछ, त्यसलाई नजरअन्दाज गरेर बजेट आयो भन्दैमा त्यसलाई छोडेर जान मिल्छ?
बजेटभन्दा त्यो ठुलो हो, मानव तस्करी नै हो यो एक ढङ्गले होइन, यो भिजिट भिसा प्रकरण पनि
मैले त्यही त भन्दैछु नि, यत्रो ठुलो मानव तस्करीको लर्को देखिराखेछ, बजेट कहाँ जान्छ? बजेट त छलफल भइहाल्छ नि, 10 दिनपछि होला।
हो। आजबाट मन्त्रालयको छलफल हुँदैछ बजेटको विषयमा, तपाईँहरू सहभागी त हुँदैन आज पनि?
त्यही त, आज पनि सहभागिता हुँदैन होला, अहिले चल्दैछ। म धेरै बेर त्यहाँ कुरेँ, केही पनि भएन अनि म फर्केर आएँ।
ए
तर त्यहाँ बजेट त देर सबेर त छलफल भइहाल्छ नि, 2-4 दिनपछि त होला।
हो,
तर यत्रो ठुलो मानव तस्करीको कुरा आउँदाखेरि पनि सदन चाहिँ नि मौन हुनु हुँदैन भन्ने विषयमा म
होइन, काङ्ग्रेस सचेतक सुशीला थिङले के भन्नु भने कहाँ मानव तस्करी, कसलाई भनेको मानव तस्करी भन्दै इन्दिरा राणा मगर कुरा उठाउनु भयो उहाँले फेरि।
अहिले सुन्नु त, अब अरूले के भन्छन्, अरूले के भन्यो कसो भन्यो त्यसमा नजाम, जे कुरा आएछ त्यो कुरा हो। मानव तस्करी भइरहेको थियो त्यहाँ, अब को को संलग्न छन् भन्ने हेर्न बाँकी हो।
हो, हेर्नु त गृह मन्त्रालय नै जोडियो, योभन्दा अगाडिको गृह मन्त्रालय पनि अब नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडियो, रवि लामिछाने फेरि सहकारीमा जोडियो।
अब अनि देख्नुहोस्
के हो यो गृह मन्त्रालय र मन्त्री नै बदनाम हुने के हो महामन्त्रीज्यू, यो के भइरहेछ यो देशमा?
यो के हो भने यो अवस्था र व्यवस्था सड्यो हजुर। नेपाली जनताले दुःख पाइरहेछन् यो गणतन्त्र ल्याएर, त्यसै कारणले आज हामी सडकमा छौँ। यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नको लागि हजुर यो व्यवस्थाको पनि दोष हो।
व्यवस्थाकै दोष हो यो, त्यसो भए यो व्यवस्थाकै दोष हो यो,
यो व्यवस्था एकछिन, यो व्यवस्था हाम्रो देशलाई फलिफाप भएन, सुहाएन।
पात्रहरूको पनि दोष होला नि, पात्रहरू होला नि जिम्मेवार।
यो व्यवस्था यो देशलाई सुहाएन र यो व्यवस्था परिचालन गर्ने पात्रहरूको पनि ठुलो दोष हो। यो दुइटैलाई दोष हो र यो दुइटै
न त गाडी न त ड्राइभर नै गतिलो भयो होइन, दुवै दोष, ड्राइभर पनि राम्रो भयो।
गाडी पनि राम्रो भएन, ड्राइभर छन् मात्तिएर दारू खाएर चलाएको जस्तो ड्राइभर देखिए,
ए कता हुत्याएर एक्सिडेन्ट पार्छ भर छैन होइन,
कता हुत्याउने, जहाँ मनलाई ठोकिदियो जहाँ मनलाई रोकिदियो, जे गर्दा पनि देखिने जस्तो ड्राइभरहरू देखिए। त्यस कारणले पूर्ण रूपले आमूल परिवर्तन यो देशमा ल्याउनुपर्छ। सनातन धर्म हिन्दू राष्ट्र हाम्रो गुमेको फिर्ता हुनुपर्छ, राजासहितको प्रजातन्त्र आउनुपर्छ।
त्यसको विकल्प छैन अब त्यसो भए।
हाम्रो प्रयास छ है, हाम्रो प्रयास छ।
हो
अब विकल्प त छ छैन त जनताले भन्नु पर्ला होइन। अब मैले जनताको कुरा अहिले मैले यही हुन्छ भन्न सक्दैन, तर जनता आजित भइसक्यो हजुर।
हो,
यो व्यवस्था र यो स्थितिबाट जनता आजित भइसक्यो,
नेताहरूबाट आदित भइसक्यो।
जनताले निकास खोजिरहेको छ। त्यो निकासको बाटो राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन समितिले र देखाउन खोजिरहेको छ जनतालाई। कहिले जनताले बुझ्ने हो र यो निकास आउने हो?
राप्रपाले भनेको छ राष्ट्रपति ठाउँमा राजा टुप्लुक्क राख्दै केपी ओलीज्यू प्रधानमन्त्री हुन चाहनुहुन्छ भने तपाईँ नै प्रधानमन्त्री हुनु, तर राष्ट्रपतिको ठाउँमा राजा यतिले आमूल परिवर्तन हुन्छ महामन्त्रीज्यू।
नै हामीले होइन, सुन्नु
तपाईँको सचेतकले भन्नु, पार्टीको अध्यक्षले भनिराख्नु भएको छ, नवीन समझदारी पार्टीको वरिष्ठ उपाध्यक्षले भनि नवीन समझदारी गर्नु, केपी ओली नै प्रधानमन्त्री हुन चाहिने भने ठिक छ, तर राष्ट्रपति ठाउँमा राजा यतिले परिवर्तन हुन्छ?
होइन, अब होइन, एकैछिन, नवीन समझदारी भनेको यो व्यवस्थामा परिवर्तन ल्याउने होइन। यो गणतन्त्र अब राष्ट्रपतिलाई हटाउनु बित्तिकै त गणतन्त्र गयो नि होइन, राजतन्त्र आइहाल्यो नि।
हो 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 हो
हाम्रो पनि चाहना हो संवैधानिक राजतन्त्र, त्यसमा पार्टीहरू रहन्छ, नेताहरू यिनीहरू कहाँ जान्छन् र पार्टी त यही नेता हुन्, को प्रधानमन्त्री हुन्छ त्यो आफ्नै ठाउँमा हुन्छ, केपी पनि हुन सक्छ,
हो। होइन, यिनै पार्टीभित्रका राम्रा मान्छे अगाडि आउँछन् त्यसो भए त्यो विश्वास तपाईँहरूलाई?
यिनीहरूभित्र पनि आउन सक्छन्, नयाँ पनि आउन सक्छन्, तर यो अवस्था बदल्नको लागि राजा चाहिन्छ। यो भ्रष्टाचारी परिस्थिति, भ्रष्टाचारको परिस्थितिलाई बदलिनको लागि यो जुन राष्ट्रले जुन यो गलत कामहरू, ठुल्ठुला गलत कामहरू गरिरहेछ, योलाई पनि रोक्नको लागि राजा चाहिन्छ। र यो अवस्था नै नफेरिकन यो मुलुक उँभो लाग्दैन है।
होइन, गणतन्त्रवादीहरू चाहिँ के भन्छ भने अथवा गणतन्त्रमा समर्थन गर्ने अथवा केही मान्छेहरू के भन्छन् भने राजा त हिजो पनि थिए तर अहिले राजा ल्याउँदैमा त्यसरी परिवर्तन गर्ने, परिवर्तन हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने भन्छन् कि महामन्त्रीज्यू। अब के छ त भोलि राजा आउँदामा?
तपाईँको भनाइ होइन, तपाईँको भनाइ ठिक छ, म मान्छु। प्रश्न चिन्ह गर्नेले राजा आएर देश तुरुन्तै बन्छ कि भन्छन् होइन, त्यो प्रश्न गर्छन्। तर आज के छ त, देश बनेको छ, उँभो लाग्ने स्थिति छ, हामी कहाँ गइरहेको छौँ?
जतासुकै निराशा असन्तुष्टि आक्रोश मात्रै छ।
जहाँ जतासुकै निराशाको स्थितिमा के परिवर्तन हुन सक्छ कि? पञ्चायतलाई जति गाली गर्यो पनि तपाईँहरूले भ्रष्टाचार एकदमै थोरै मात्रामा हुन्थ्यो है, थोरै थोरै मात्रामा हुन्थ्यो। लगाएर जिल्ला टु जिल्ला, जिल्ला सारी भएर उहाँ मलाई थाहा पाएको छु, बाँकेबाट काठमाडौँ एउटा म्यानेजरलाई हिँडाएर पठाएछन्।
ए हो
डर हुन्थ्यो राजासित, यो सानो प्रहरी पनि डराउँथ्यो कि राजामा खबर जाला र मलाई कारबाही होला भनेर मान्छे डराउँथे। अहिले त छाडातन्त्र, त्यो तल पिउनले पनि भ्रष्टाचार गर्ने, सचिवले पनि गर्ने, मन्त्रीले पनि गर्ने, सबैले लुटेर यो देशलाई खोक्रो बनाइसके। अहिले पनि यो गणतन्त्रको गुण गाएर के अर्थ आयो? र परिवर्तन गर्ने प्रयास गरिराखेछौँ, नयाँ परिस्थिति ल्याउने प्रयास गरिराखेछौँ। त्यसमा जनताले अब कतिको साथ दिन्छन् भने अब हेर्न बाँकी छ।
अब संवैधानिक निकायहरूले यो अख्तियारले पनि खासै काम गर्दैन भनिराख्दाखेरि अख्तियारले हेर्नु त ठुलो माछामाथि हात हाल्यो त। अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधान माधव कुमार नेपाललाई पतन योगपीठको जग्गा हिनामिना प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। कसरी हेर्नु भएको छ यसलाई? अब त प्रधानमन्त्री लेभलसम्म नि यो देशमा कारवाही हुने भयो भन्ने हिसाबले पनि कतिपयले यसलाई सकारात्मक रूपमा ल्याएको छ। महामन्त्रीज्यूले चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै सकारात्मक रूपमा ल्याएको छु मैले। किन भयो आफ्नै ठाउँमा होला, किन गरे आफ्नै ठाउँ,
ए विषय मात्रै बाहिर आउनु पनि सकारात्मक हो।
किन गरे, कुन दुश्मनी साध्नलाई गरे, त्यो किन गरे होइन।
ए केही न केही त्यो पनि हुनसक्छ, गन्ध पनि हुनसक्छ, त्यसको प्रतिशोधको गन्ध।
अब किन अहिलेसम्म किन के हेरिरहेको थिएँ त, अहिलेसम्म के हेरिरहेको थिएँ, किन गरे त्यो आफ्नै ठाउँमा होला।
ए अहिले नै गर्नु पर्यो होइन? हो
तर गरेको कुरालाई म सही ठान्छु। प्रधानमन्त्री होस् चाहे प्युन होस्, सबै भ्रष्टाचार गरेमा भ्रष्टाचारको सजाय चाहिँ भोग्न तयार हुनुपर्छ,
हो हो। अब ओलीको गृहबन्धुको प्रकरण पनि खुल्छ त अब?
खुल्नुपर्छ।
प्रचण्ड क्यान्टोनमेन्टको विषय पनि खुल्छ त अब?
होइन, हामीलाई मौका दिनुहोस्, सुन्नुहोस्, हामीलाई मौका दियो भने हामी सबै खोल्छौँ, सबै खोल्छौँ।
प्रधानमन्त्री लेभलमा अरू सबै आउला त?
केही गरेको छैन भने सफाइ पाउँछन्, गरेका छन् भने जेल जान्छन्।
होइन, दुई बुँदेलाई लिएर कहिले पतञ्जलि र यता दुई बुँदे साटे भन्छन् कि माधव नेपालको पार्टीलाई।
अब म त त्यही यो पर्दा पछाडि के के भयो मलाई थाहा छैन होइन, तर यसो हेर्दाखेरि माओवादीले पनि एउटा नेता साटे, माधव कुमार नेपालले पनि केही कुरालाई साटे होलान्, न त सबै आन्दोलनमा त थिए त। आन्दोलन टुङ्गोमा नलाग्दै जे कुरालाई यिनीहरूले बोकेको थियो त्यो कुराको
हो होइन, प्रचण्ड त भन्नुभएको थियो हामी त रमेश लेखकको विषय त छाड्दै छाड्दैनौँ भन्नुभएको थियो, बोल्नुभएको थियो।
त्यो मैले त्यही भने अघि नै तपाईँलाई मैले भनिनँ, प्रचण्डजीको विषयमा मैले के भनौँ, उहाँको इतिहास, उहाँले गरेको क्रियाकलाप, उहाँको बोली वचनको ठेगाना, अब नभएको मान्छेको विषयमा के बोल्ने मैले। ठिकै छ, उहाँले गरिराख्नु भएको छ।
होइन, माधव नेपालको विषय अब अगाडि बढ्ला, विशेष अदालतबाट अब यो मुद्दाको किनारा निष्पक्ष ढङ्गबाट अगाडि बढ्ला, त्यो आशा छ तपाईँलाई? अथवा के होला, यो पनि यताउता नै मिल्ला, के होला?
हेर्नुहोस्, जबसम्म जीवन हुन्छ नि आशा हुन्छ, यसको पनि छिनोफानो हुन्छ भन्ने आशा त गरौँ न, हामी सबै नेपालीले आशा गर्नै पर्छ।
हो, हिरासत बसेपछि अलिकति सोधौँ महामन्त्रीज्यू, तपाईँ अहिले झन् चमक धमक देखिनु भएको छ, हिरासत बसेपछि अलि मान्छे अलि निराश जस्तो पनि देखिन्छ, आत्तिएको जस्तो देखिन्छ, तपाईँको यो चमकताको यो के हो, कारण के हो?
होइन, म लामो समयसम्म मैले देशको सेवा गर्दै आएको छु, कहिले पनि बिराएको छैन होइन।
अब
तपाईँमा खिन्नता अलिकति त्यो असन्तुष्ट जस्तो त्यस्तो देखिँदैन।
त्यो होइन, सुन्नुहोस् न, त्यो 15 गतेको कार्यक्रममा हामी आमन्त्रित भएर गएको हो। राजावादी राष्ट्रवादी जसले गर्दा पनि धवल शमशेर जहाँ पनि पुगेको हुन्छ, सानो कार्यक्रममा पनि तपाईँले देख्नु भएको छ, सानो कार्यक्रममा पनि राजदरबार अगाडि म गएर बोलिदिन्छु, अलिक ठुलो कार्यक्रममा पनि बोलिदिन्छु।
हो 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 हो।
त्यस्तै यो जनआन्दोलन समितिले दुर्गा प्रसाद प्रसाईजीले त्यो योजना गरेको थाहा छ।
उहाँलाई त पूर्व चाहिँ जेल चलान गरियो अहिले।
सुन्नु, उहाँले आयोजना गरेको कार्यक्रममा हामीहरू एउटा सहभागी भएर भाषण गर्न आमन्त्रित भएर गएको।
हो
त्यसमा राज्यले हामीलाई फसाए, हामीले न आगो बाल्न गएका थियौँ।
हो। होइन, कहाँ कमजोरी भयो त्यो 15 चैत्र 15 आन्दोलन हिंसात्मक बन्नुको पछाडि के कारण भयो माधवजी?
अनि म ल ल म ल
तपाईँले आज तपाईँसँग कुरा गर्न पाएको थिएन, त्यही भएर आज अलिकति खुलेर कुरा गर्नु। चैत्र 15 घटनामा को जिम्मेवार हो बढी?
ल म भन्छु नि, केही हामी त्यहाँ पुग्ने भन्दा पहिले केही उग्र घटनाहरू आन्दोलनकारीले पनि गरे, पुलिसमाथि आइपरे है।
हो हो हो।
अनि तर पुलिसको ओभर रियाक्सन भयो,
ए, चाहिने भन्दा बढी बल प्रयोग गर्यो।
चाहिने भन्दा बढी बल प्रयोग। हेर्नुहोस्, तनाव आन्दोलन रोजै त आन्दोलन देखिरहेको हुन्छौँ, चाहे शिक्षकको होस्, चाहे राप्रपाले गरे होस्, चाहे अरू पार्टीले गरे होस्, चाहे माओवादीले गरे होस्, पुलिसले गोली हानेको देख्नु भएको छ, पुलिसले सैकडौँ राउन्ड आँसु ग्यास हानेको देख्नु भएको छ, मान्छेलाई सोझै गोली हानेर मान्नु देख्नु भएको छ।
तपाईँहरूले पनि अलिकति भड्काउने किसिमको अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो कि यहाँ बाहिर।
होइन, एकदम गलत कुरा हो। सबै भिडियोहरू छन्।
हो।
धवल शमशेरले, राजेन्द्र मिश्राले नभाग्नुहोस्, एकातिर आउनुहोस् भन्या हो, गएर सदनलाई हान्नुहोस् भनेका छन् कि आगो लगाउनु भनेका छन् कि पुलिससित पिट्न जा, पुलिसलाई ढुङ्गा हान भनेको छ।
ए हो।
मैले त भिडियो छ त्यहाँ, मैले त भिडियो छ, पुलिससित पनि छ त्यो भिडियो, अदालतमा पनि पेस छ। मैले त यो आन्दोलन शान्तिपूर्ण हो दाजुभाइ दिदीबहिनीहरू, ढुङ्गा मुढा नगर भनेर भनेको भिडियो तपाईँले देख्नु भएको छैन, मलाई थाहा छैन।
हो हो हो।
अनि त्यस कारणले त्यो त प्रत्यक्ष सबुत छ नि, हामीले त शान्तिपूर्ण गर भनेर भनेको।
मान्छे दुर्गा प्रसाई र सरकार जिम्मेवार हो त त्यो घटनाको, त्यो हिंसात्मक बन्नुमा?
अब दुर्गा प्रसाईको आयोजना हो, कार्यकर्ताहरू, केही कार्यकर्ताहरू हिंसामा, अब
उहाँले जसरी प्रहरीलाई नै कुल्चेला जस्तो गरेर गाडी पेल्नु भयो नि, त्यो के गलत हो कि के हो त्यो?
त्यो गलतै हो नि। अब त्यो उग्रतामा कहिले पनि म विश्वास गर्दैन र उग्र कार्यहरूलाई मैले टेवा दिन सक्दैन।
हो। 6-7 वटा मुद्दा छ अहिले त उहाँलाई।
सुन्नुहोस्, म टेवा दिन सक्दैन। तर यो आन्दोलन पछि भड्किएको कारणले, प्रहरीकै कारणले हो।
राजाकै हेर्नुहोस् त, ट्याटो छाप्नेहरूले आगो लगाएको भनेर अहिले त उनीहरू मुद्दा परेछ।
अब त्यो हो, त्यो त छ नि, मैले पनि भिडियोहरू देखाएको छु, तर एकदमै राम्रो भएन।
त्यो त राम्रो भएन नि, होइन र? बदनाम भएन नि त्यो घटनाले त सिङ्गो तपाईँहरूको आन्दोलनमा क्षति पुग्या जस्तो देखिएन।
होइन, सुन्नु न, होइन, बेसनी पुग्यो हो, क्षति पनि पुग्यो, हामी दुखी पनि भयौँ, दुईजनाले ज्यान गुमाए, 20-22 जनालाई गोली लाग्यो, होइन, घर
हो हो। निर्दोष मान्छेलाई पनि गोली लगाएर अहिलेसम्म कति लाख खर्च भयो भनेर रोइलो छ, हेर्नुहोस् है।
अनि सुन्नुहोस् न, अनि गाडीहरू जले, सरकारी प्रपर्टी जले, व्यक्तिको प्रपर्टीमा आगो लाग्यो, एकदम हामी दुखी छौँ यो विषयमा र यो हुनै नपर्ने कुरा थियो।
हो।
तर यसको कारण के हो भने, ल कार्यकर्ता पुलिससित जुझ्न गएर, पुलिससित त अरू आन्दोलनमा पनि त जुझ्न गइन्छ नि, त्यसको मतलब होइन कि गोली हान्ने, आँसु ग्यास फटाफट हान्ने, एसएलआर हान्ने र माथि छत छतबाट। हेर्नुहोस्, हामी मञ्चमा आयौँ, मञ्चमा आएको त्यहाँ राष्ट्रगान बजिरहेको थियो, मञ्चमा आएको 5 मिनट बित्दैमा मञ्चमा आँसु ग्यास आएको।
हो हो।
अहिलेसम्म कुनै पनि आन्दोलनको इतिहासमा त्यस्तो भएको छ? तपाईँले सुन्नु भएको छ मञ्चमा आँसु ग्यास हानेको?
त्यही त, यो त पहिलो घटना होला है।
यो किन गरे त प्रहरीले यस्तो?
ए, सुरुमै सरकारले चाहिँ यो आन्दोलनलाई एक ढङ्गले बदनाम गर्न सुरु चाहिँ षड्यन्त्र गर्यो। तपाईँहरूको यही हो भन्नु खोजे तपाईँले भन्नु?
ओभर रियाक्सन गर्यो, ओभर रियाक्सन गर्यो र सुरुमै यो आन्दोलनलाई रोक्नुपर्छ भन्ने प्रयास गर्यो। पुलिसले त के गर्नुपर्छ भने कार्यकर्ता आउँछन्, आन्दोलनकारी आउँछन्, धक्का मुक्का हुन्छ, धकेला धकेला हुन्छ, बस्छन् सडकमा, नाराबाजी गर्छन्, त्यो पो हो आन्दोलन।
हो
आउनु भएको छैन तपाईँ आँसु ग्यास हान्ने, मञ्चमा आँसु ग्यास हान्ने, गोली हान्ने, अनि जनता भड्किन्नन्।
हो।
त्यो सबै घटनाहरू भएको जनताको भड्केको कारणले पनि हो। तपाईँको साथीलाई गोली लगाएपछि तपाईँ चुप लगाएर बसिराख्छ?
ए,
त्यो घरबाट, बिल्डिङबाट, माथिबाट छ त भिडियोहरू।
फेरि गृहमन्त्रीले भन्नुभयो त्यसमा छानबिन समिति नै बनाउनु पर्दैन, राजावादीहरूको सिधा हात छ भन्नुभयो होइन?
त्यो हामी त माग गरेका थियौँ, हामीले के भनेका थियौँ, स्वतन्त्र छानबिन समिति बनाऊ, को दोषी छ, ल हामी दोषी भएन, हामी
रमेश लेखकले भन्नुभयो नि होइन? छानबिन समिति त बनाउनै पर्दैन भन्नुभयो गृहमन्त्रीले, हेर्नुहोस् है।
मान्छे मरेछन्, 26 जनालाई गोली लागेको छ, त्यत्रो राज्यको प्रपर्टी नोक्सान भएको छ, गाडी घोडा जलेछ, मान्छे पत्रकार बितेको छ, अनि तपाईँ छानबिन समितिमा के को लागि बनाउनु त?
हो। अनि त्यो त आपराधिक घटना हो, आन्दोलन नै होइन भन्नुभयो क्या उहाँले।
छानबिन आन्दोलन होइन, आफैले त्यहाँ अनुमति दिएको छ त आन्दोलन गर्नु। त्यहाँ सिडिओ कार्यालय दुर्गाजीले अनुमति मागेर आन्दोलन भएको छ। राम्रोसँग छानबिन भए यसमा पुलिसै दोषी देखिन्थ्यो।
त्यस कारणले उहाँहरूले नगरे हो। राज्य दोषी देखिन्थ्यो नि। तपाईँको भाइलाई गोली लागिराखेछ, तपाईँ चुप लगाएर बस्छ, तपाईँ त्यो यो घरबाट मैले तल आन्दोलनकारीलाई आँसु ग्यास हानेर गोली हाने भने तपाईँले यो घर जलाउन आउँदैन। भएकै त्यो हो के, आक्रोशमै भएको हो के त्यो।
आक्रोशको अभिव्यक्ति त्यसो भए।
यो कुरालाई पनि त राज्यले महसुस गर्नुपर्छ नि, किन गरे त्यस्तो राज्यले? मैले गरेको ठिक भनेको छैन। उग्रतालाई म कहिले पनि उग्र कार्यलाई मैले टेवा दिने र ठिक छ भन्दैन, तर हाम्रो नियन्त्रणमा थिएन।
तर स्थिति कहिलेकाहीँ नियन्त्रणमा हुँदैन।
मैले त भनिरहेको छु त्यो भिडियोमा कि ढुङ्गामुढा नगर, यो शान्तिपूर्ण आन्दोलन हो, को मान्छ त्यस्तो बेलामा?
मान्छे त्यो आन्दोलन र मुद्दालाई एक ढङ्गले सेटब्याक भयो त्यो घटना होइन?
अब पक्कै सेटब्याक भयो। त्यहाँपछि हामीले त्यसलाई अलिकति मनस्थिति उजागर गर्न ठुलो मोटरसाइकल र्याली गऱ्यौँ र फेरि अहिले यो यतातिरको आन्दोलनले राम्रै भएको छ। अब अन्तिममा गएर
तर राम्रो भएको छ भन्नुभयो, तर अगाडि अघि मैले जेठ गाईको भाँडभैलो कुरा नि गरेँ, नेताहरू बिचमै यसो बाहिर मान्छे मिलेको जस्तो देखेँ नि मन मिलेको छैन भन्छन्।
अब ठिकै छ नै, ठिकै छ यो कुरालाई।
नेतृत्वमा अलिकति एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्ने प्रवृत्तिले पनि अलिकति गाह्रो भयो, यो आन्दोलन अगाडि बढ्न नसक्या हो मामजी।
तपाईँको कुरामा मेरो पूर्ण रूपले सहमति म छु। राप्रपा अगाडि
अब एक ढिका भएर अगाडि जान्छ त
नबढेकै यही कारण हो, आपसमा झैँ झगडा गरिरहने र एउटाले अर्कोलाई
हो। तपाईँ र पार्टी अध्यक्षको सम्बन्धलाई लिएर मान्छेले धेरै चर्चा गर्छन्, राम्रो छैन सम्बन्ध, पानी बारबर छ महामन्त्री र पार्टी अध्यक्षको भन्छन्।
अब मान्छेले जे होइन, मान्छेले जे भने पनि है, अब अध्यक्षको र मेरो हरेक कुरामा सहमति हुन नसक्ला, तर पार्टीलाई अगाडि बढाउने कुरामा मैले अध्यक्षलाई जहिले पनि साथ दिएको छु र अगाडि दिनमा पनि दिन्छु।
अब एक ढिका भएर जान्छ अगाडि पार्टी, अनि यो राज संस्था पक्षधर शक्तिहरू अब निर्णायक मोडमा अब सबै एक भएर जाने परिस्थिति बन्छ त अब।
होइन, सुन्नु, पार्टी त एक ढिक्कै छ, रहन्छ। अब राज संस्थावादीहरू सबैलाई एक ठाउँमा ल्याएर सबैलाई राम्रोसित अभ्यास हामीले जुन गऱ्यौँ त्यो अभ्यासमा त्रुटि कमजोरी के भयो भन्ने समीक्षा गरेर हामी अगाडि बढ्छौँ भन्ने मैले सुरुमै हजुरलाई
दसैँ अगाडि भन्दा नि आन्दोलन सुरु हुन्छ, फेरि दसैँ लाग्ला, अब बर्खाको कुरा भयो नि, दसैँ लाग्ला, त्यसपछि जाडो होला, फेरि सिरक ओढेर आन्दोलन गर्ने कुरा भएर चैत वैशाख फेरि हाउरीमा आन्दोलन गर्ने कुरा भएन, कहिले आन्दोलनको मौसम हुन्छ महामन्त्रीज्यू?
हामी उचित समयमा उचित प्रकारको शान्तिपूर्ण आन्दोलनलाई अगाडि लग्छौँ।
अन्त्यमा जहाँ जाने तपाईँ अब आगामी महाधिवेशनको पार्टी अध्यक्षको उम्मेदवार हो,
अब मैले अहिले त्यो ठ्याक्कै भन्न मिल्दैन, कार्यकर्ताहरूको जे मनसा हुन्छ अधिवेशन भनेको
भावी अध्यक्ष अबको डाक्टर धवल शमशेर राणा हो भनेर भन्छन् क्या कतिपयले,
अब भन्नेले धेरै कुराहरू भन्छन्।
त्यसको लागि तपाईँ तयारी गरिसक्नु भएको छ भित्रभित्रै?
होइन, मैले के तयारी गर्नु पर्दैन। मैले तयारी अब पार्टीको कार्यकर्ताले एक एकजना, एक एक व्यक्ति, एक एक नेताको आन्द्रा भुँडी सबै चिनेको छन्।
हजुर
हाम्रो कार्यकर्ता अब आन्दोलन के अरे अधिवेशन भनेको कार्यकर्ताको माझमा हुने एउटा पर्व हो, एउटा प्रक्रिया हो।
हो,
अब कार्यकर्ताहरूले जसलाई उचित ठान्छन् त्यसलाई पार्टीको नेतृत्वमा अगाडि सार्छन्।
कार्यकर्ताले चाह्यो भने तपाईँ पछाडि हट्नुहुन्न, यति चाहिँ प्रश्न हो।
अब म त कहिले पनि पछाडि हट्ने मान्छे नै होइन, हरेक निर्वाचनमा लड्ने नै हो, कहिले मनोनित नखोज्ने मान्छे हो, कहिले आशीर्वाद खोज्ने मान्छे होइन। म कुनै पनि चिजमा जनताको चाहना, कार्यकर्ताको चाहनालाई शिरमा राखेर शिरोधार गरेर अगाडि बढ्ने मान्छे हो। कहिले पछाडि हट्ने त मैले जानेकै छैन अहिलेसम्म।
तपाईँले पार्टी नेतृत्व हाँक्नु हो भने यो राष्ट्र संस्था पक्षको आन्दोलन, हिन्दू राष्ट्र कायम गर्ने आन्दोलन चाहिँ सशक्त र मजबुत भएर जान्छ।
मैले पार्टी नेतृत्व नहाँक्दै यो आन्दोलनलाई मजबुतीका साथ 1.5-2 वर्षबाट अगाडि लग्दैछु। अझै त्यस्तो स्थिति आयो भने अझै मजबुतीको साथ पक्कै अगाडि जान्छ।
हस्, यो महत्त्वपूर्ण समय संवादलाई महामन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र तपाईँको मिडियालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो मिडिया हेरिराख्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, यो बेथिति, यो गरिबी, यो अव्यवस्था र यो भ्रष्टाचारको स्थितिलाई यसलाई परिवर्तन गर्नको लागि हाम्रो आन्दोलनलाई साथ दिनुहोस्। एउटा नयाँ नेपाल बनाऊ, राजासहितको प्रजातन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गरौँ। हाम्रो धर्म, संस्कृति, हाम्रो मूल्य परम्पराहरूलाई फेरि बचाउने प्रयासमा हामी लागेको छौँ। तपाईँहरूको साथ र समर्थनको लागि म विनम्र आग्रह गर्दछु। धन्यवाद, नमस्कार।